फूल तिमी को हौ, फूल तिमी को हौ, कसकी छोरी कि आकाशकी परी, सृष्टिकी तिमी सुन्दरी, स्तब्ध छन् मेरा मौनताहरू, कसरी रचिन्छन् सिर्जना। जुनलाई भुलाउने तिमी, मनलाई भुलाउने तिमी, रहरहरू खितखिती हँसाउने तिमी, आँखाहरू बराबरी रुवाउने तिमी, थाक्दैनन् तिर्सनाहरू फूल तिमीलाई सम्झेर। आकाशको छानो ओढेर हन्डर खेप्न सिकेकी, विपदलाई सहेर मुस्कुराउन सकेकी, अमार कौतूहलताकी खानी तिमी, निर्भीक निर्भीक उभिएकी, भरिदैनन् कलेजीहरू फूल तिमीलाई प्रेम गरेर। फूल तिमी को हौ, कसकी छोरी कि आकाशकी परी, सृष्टिकी तिमी सुन्दरी, स्तब्ध छन् मेरा मौनताहरू, कसरी रचिन्छन् सिर्जना। फूल तिमी को हौ, कसकी छोरी कि आकाशकी परी, सृष्टिकी तिमी सुन्दरी, स्तब्ध छन् मेरा मौनताहरू, कसरी रचिन्छन् सिर्जनाहरू। शब्दमालाको आजको अङ्क मैले कविता राईको कविता फूलसँगै सुरुवात गरेँ। म सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। अहिले तपाईँ रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत प्रसारण हुने साहित्यिक कार्यक्रम शब्दमाला सुनिरहनु भएको छ। म सुभाष विवास तपाईँहरूकै शब्दको माला लिएर हरेक मंगलबार बिहान 7:30 बजे उपस्थित हुने गर्दछु। स्थानीय साहित्यिक नवप्रतिभाहरूको उजागर र अग्रज स्रष्टाहरूको सम्मान गर्दै हरेक मंगलबार बिहान बीबीसी नेपाली सेवापछि 8 बजेसम्म म रेडियो उन्नति मार्फत तपाईँसँगै हुनेछु। यस कार्यक्रम मार्फत गीत, गजल, कविता, कथा, मुक्तक लगायत स्रष्टाहरूको अन्तर्वार्ता तथा स्रष्टाहरूकै एकल सिर्जना वाचन समेत प्रस्तुत गरिनेछ। हामी स्थानीय स्तरमा सञ्चालन भएका साहित्यिक गतिविधिहरूलाई समेत प्रस्तुत गर्ने गरेका छौँ। तपाईँको प्रकाशित पुस्तक पत्रिका प्राप्त भएमा त्यसलाई समेत छलफलको विषय बनाउने गरेका छौँ। आजको बसाइमा तपाईँले गीत सङ्गीतको माला सुन्न सक्नुहुनेछ। गीत सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका भोजपुरे गायक गनु साङपाङ राईसँग साङ्गीतिक कुराकानी र उहाँका मधुर आवाजका गीतहरू समेत सुन्नेछौँ। स्वानन्द नगरपालिका वडा नम्बर 8 मा जन्मनुभएका गायक साम्पाङले हनी नामको पहिलो साङ्गीतिक एल्बम तथा दोस्रो एल्बमको रूपमा सामिप्यता समेत बजारमा निकालिसक्नु भएको छ। आज उहाँसँग विशेषतः सामिप्यताको सन्दर्भमा रहेर हामी साङ्गीतिक कुराकानी गर्नेछौँ। आउनुहोस्, अबको आधा घण्टा समयलाई भोजपुरे युवा गायक गनु साम्पाङ राईसँगै छलफलमय बनाऊ, सङ्गीतमय बनाऊ। स्वागत छ तपाईँलाई कार्यक्रम शब्दमालामा।
यहाँलाई धन्यवाद र सम्पूर्ण श्रोताहरूमा नमस्कार।
यतिखेर केमा व्यस्त हुनुहुन्छ? अलिकति तपाईँको दैनिकीको सन्दर्भमा रहेर थोरै जानकारी गराइदिनु न।
अहिले म अब मेरो दोस्रो एल्बम सामिप्यता भर्खरै रिलिज गरिएको छ, भुसुरबाटै विमोचन गरियो, त्यसकै प्रमोसनमा र साथमा मेरो शिक्षण पेसा पनि छ, त्यसमा पनि आबद्ध भइरहेको छु अहिले।
हजुर, तपाईँको पेसाको हिसाबले शिक्षण पेसामा हुनुहुन्छ। मैले सुरुवातमै तपाईँलाई सोध्न चाहेँ, यो सङ्गीत क्षेत्र र आफ्नो शिक्षण पेसालाई चाहिँ तपाईँले कसरी मिलाएर लगिराख्नु भएको छ?
अब शिक्षण पेसा दिउँसो अब प्रायः जसो दिउँसै पर्ने भयो होइन। अब सङ्गीत चाहिँ अब बिहान बेलुका आफ्नो अभ्यासका कुराहरू भए, अब प्रोग्रामिङको सिलसिलाहरूमा भनेको अब बिदा सिदाहरू लिनुपर्ने अवस्थाहरू हुन सक्छन्। अब आफूलाई इच्छा लागेको कुरा गर्नको लागि टाइम म्यानेज गर्न सकिने रहेछ। अब अहिले यहाँ गरिरहेको छु, तर भोजपुरको सन्दर्भमा अलि समस्या हुने रहेछ। सहर बजारमा जस्तो सम्भव नहुने रहेछ, जस्तो मानव भ्याली जस्तो हुँदैन रहेछ, अलिकति गाह्रो भइरहेछ। म अब भर्खर भर्खर भोजपुर आएको छु शिक्षण पेसाकै सिलसिलाले गर्दाखेरि, त्यसले म्युजिकलाई चाहिँ केही असर गरिरहेको छ, तर म्यानेज गरिरहेको छु।
र अब तपाईँको अलिकति साङ्गीतिक यात्राको कुरा गरौँ। कहिलेदेखि चाहिँ यो गाउनतिर लाग्नुभयो?
अब गाउन त गाउँठाउँदेखि नै गाइन्थ्यो, तर अलिकति रेकर्डिङको हिसाबले गाउन थालेको भनेको त 60 सालदेखि नै हो। 60 सालमा रेडियो नेपालले लोकगीत प्रतियोगितात्मक सम्मेलनको आयोजना गरेको थियो। यो देशभरिका प्रतियोगीहरूलाई चाहिँ त्यसमा सहभागी गराएको थियो। त्यसै पछाडि नै म प्रथम भएँ त्यो प्रतियोगितामा।
र त्यस पछाडि नै अब रेकर्ड हुन थाल्यो गीत। अनि त्यस पछाडि नै अहिलेसम्म चाहिँ गाउन गइरहेको छु, लागिरहेको छु।
लगभग 60 सालदेखि भन्दाखेरि गायन क्षेत्रमा प्रवेश गर्नुभएको 14 वर्ष भइसकेछ।
हजुर।
14 वर्षको बीचमा तपाईँले दुईवटा एल्बम समेत निकालिसक्नुभयो। अहिले त्यो 14 वर्ष अगाडिको कुरा र अहिले यो स्थान, अहिले यो समयसम्म आइसक्दा त्यसबीचमा तपाईँलाई चाहिँ अनुभूति भएका सङ्घर्षका कुराहरू श्रोताहरूलाई थोरै जानकारी गराइदिन।
अब हामी गाउँठाउँको मान्छे, सङ्घर्ष त व्यापकै गर्नु पर्यो। अब गीत रेकर्डिङको सिलसिलाहरूमा होस् या सिक्ने क्रमहरूमा होस् या प्रोग्रामिङको सिलसिलाहरूमा होस्, गाह्रै पर्यो। अब एउटा बडो अहिले सम्झिँदा पनि मलाई रमाइलो पनि लाग्छ यसो सम्झिँदाखेरि। अब एउटा गीत रेकर्ड गर्नुको लागि सबभन्दा सुरुमा हामीलाई भनौँ न गीत गाउनेहरूलाई मेरो गीत चाहिँ रेकर्ड गर्न पाए हुन्थ्यो, मेरो आवाज कस्तो छ भनेर जान्ने उत्सुकता हुन्छ। त्यस सिलसिलामा मेरो एउटा बडो सम्झिँदाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ, जस्तो त्यो घटना के थियो भनेदेखि मलाई घरबाट चाहिँ ब्याचलर्स लेभल पढ्नको लागि दिएको खर्चले चाहिँ मैले चाहिँ गीत रेकर्ड गरेको थिएँ कि, जबकि उता एडमिसनै गरिएन, पढाइ नै हामी आफूले चाहिँ बन्द गरियो र त्यो पढाइ खर्चले मैले गीत रेकर्ड गरेँ र आफ्नो एउटा परीक्षा आफैले लिएको हो। र त्यो गीत चाहिँ आकाशको तारा भन्ने आधुनिक टाइपको गीत थियो। त्यो गीत चाहिँ मैले हनी एल्बममा समावेश गरेको छु, रोमान्टिक टाइपको गीत। अब यसरी पनि आफूले पढ्ने खर्चलाई म्युजिकमा लगानी गरेको, म्युजिकमा लगाएको एउटा सङ्घर्षको एउटा मेरो लागि चाहिँ बडो रमाइलो पक्ष लाग्छ। त्यसै गरी अब विभिन्न ठाउँमा गीतहरू रेकर्डिङको सिलसिलामा हामी नयाँ आउँदाखेरि अलिकति अज्ञान अबोध अवस्थाहरूमा हामीलाई त्यति सपोर्टहरू पनि भएनन्। तर अहिले पछिल्लो चरणमा दोस्रो एल्बमसम्म आइपुग्दा साथै चाहिँ अन्यहरूको कलेक्सन एल्बमहरूमा विभिन्न प्रोजेक्टहरूमा कामहरू गर्दै जाँदाखेरि अहिले धेरै लिङ्कहरू बढ्यो, धेरै कन्ट्याक्टहरू भयो। अहिले एकदम काम गर्न सजिलो, मिडियामा जान पनि सजिलो, जस्तो रेकर्डिङको सिलसिलामा एरेन्जरहरूसँग म्युजिसियनहरूसँग सम्पर्क गर्नुपर्दा पनि एकदम सजिलो छ।
अब हामी तपाईँको एउटा गीत सुन्छौँ, तपाईँलाई मनपर्ने एउटा गीत कुन सुनौ?
अब गीत त मनपर्ने त आफूले गाएको गीतहरू सबै मनपर्छन् होइन। अब विशेष गरेर अब हाम्रो यो भोजपुरमै विमोचन गरिएको एल्बम सामीप्यता, त्यसैको गीत चाहिँ एउटा सुनौ होला। त्यो गीत विशेष गरेर अब पप सेन्टिमेन्टल गीत हो। त्यो गीतको पृष्ठभूमि थोरै बताउन चाहन्छु म।
हस्।
दोस्रो नम्बर ट्र्याकमा राखिएको छ त्यो गीत। एकजना मेरो मित्र, हाम्रो चिनजान, त्यस्तो बाक्लो भेटघाट नभए पनि नर्मल्ली चिनजान भएको मित्र चाहिँ अहिले सम्झिरहेको छु। उहाँको एउटा दुःखद घटना पछाडि मैले यो गीत सिर्जना गरेँ। पनि अब यथार्थ कुरो, उहाँले सुसाइड गर्नुभयो। त्यो सुसाइडको केस पनि मैले न्युज पेपरबाट मात्रै थाहा पाएँ र त्यही विषयले मलाई प्रभाव पारिरह्यो बिहान पत्रिकामा पढिसके पछाडि। अनि त्यही सिलसिलामा मैले बेलुका त्यो गीत कम्पोज गरेँ, तिमीलाई सम्झी रोएँ म आज यो साँझमा, तिमीलाई कल्पी बसेँ म आज यो रातमा, सम्झना आइरह्यो मनमा। यो मलाई अत्यन्तै मनपर्ने यो एल्बम मध्येको चाहिँ गीत हो। अरू पनि राम्रा त छन्, विशेष गरेर यो गीत चाहिँ मैले त्यसरी सिर्जना गरेको कारणले पनि मलाई किन हो किन छोइरहन्छ र यही गीत नै श्रोता समक्ष यहाँ हामी प्रस्तुत गर्छौँ।
तिमीलाई सम्झी बसेमा आज यो साँझमा, तिमीलाई कल्पिरोएमा आज यो रातमा, तिमीलाई सम्झी बसेमा आज यो साँझमा, तिमीलाई कल्पिरोएमा आज यो रातमा, सम्झना आइरह्यो मनमा, सम्झना आइरह्यो मनमा, तिमीलाई सम्झिरोएमा आज यो साँझमा।
अब तपाईँ गायक र खासमा गायक मात्रै नभएर अहिले यो मिठो शब्दको रचना सुनिरहँदाखेरि तपाईँ चाहिँ सृजनाकार पनि हो भन्ने लाग्यो। खास तपाईँको पहिचान सृजनाकार या गायक, त्यो एकैजनाले त्यो गरिराख्दाखेरि आफूलाई कहिलेकाहीँ अलिकति अन्यल जस्तो लाग्दैन, म गायक कि सृजनाकार भन्ने?
विशेष त रचना सिर्जना भन्ने कुरा अब चाहेर हुँदैन, आउनु पर्यो। त्यो परिस्थितिले आउँछ पनि होइन, या चाहिँ अब म गर्छु भनेर लाग्दाखेरि आउँदैन पनि। भने पछाडि रचना गर्नु या सिर्जना गर्नु भन्ने कुरोलाई महत्त्वपूर्ण मान्ने हो। गाउनु पनि अब त्यसमा आफ्नो आफ्नो क्षमता, आफ्नो प्रतिभा छ भने गाउन सकिन्छ। म अब गीतकार या सङ्गीतकार या गायक भनेर म आफूलाई तुलना गर्दिनँ। मैले गर्न सक्ने मेरो मेहनत, मेरो परिश्रमले आफूले चाहिँ गर्न सक्ने कुराहरू गर्ने हो। विशेष त म गायक नै हो भन्छु आफूलाई, गीतै गाउँछु म विशेष गरेर। त्यसमा पनि अब परिस्थिति अनुसार आफूलाई छोयो कुनै विषयले भनेदेखि म त्यसलाई रचना पनि गर्छु, सिर्जना गर्छु, सङ्गीत आफै गर्छु सो शब्द अनुसार चाहिँ होइन। अब सङ्गीत गर्न सकियो अनि गाउने कुराहरू आफ्नो भोकलमा फिट हुने भयो आफूले, नत्र अरूले गाउँछन्, कम्पोजिसन कस्तो भएको छ होइन।
यो गायनको कुरामा चाहिँ आफैले लेखेको गीत गाउनु अथवा आफ्नै सङ्गीतमा गाउनु र अरूले लेखेको गीत र अरूको सङ्गीतमा गाउनु कि तपाईँलाई चाहिँ के फरक लाग्छ?
होइन, अब सङ्गीतभित्रका अब कुराहरूको ज्ञान भइसके पछाडि अरूले कम्पोज गरेको, अरूले चाहिँ रचना गरेको गीतहरू पनि गाउन त्यो सहज नै हुन्छ। हुन त कुनै कुनै कम्पोजिसनहरू अति आफूलाई सुट नहुने टाइपका भइदिए भनेदेखि होइन, जस्तो लोकगीत गाउने मान्छेलाई र गीत गाउन लगाइदियो भनेदेखि होइन, उसलाई अप्ठ्यारो हुन सक्छ। त्यो फरक कुराहरू हो, आफ्नो आफ्नो प्याटर्न हुन्छ। तर साङ्गीतिक नलेज भइसके पछाडि गर्न सक्छ। मैले चाहिँ अब अरूले पनि कम्पोज गर्नुभएको शब्द पनि सङ्गीतमा पनि गीत गाउने कामहरू गरेको छु। मलाई त्यस्तो सहज लागेको छैन। अभ्यास गरिसके पछाडि पक्कै त्यो सहज नै हुन्छ। बिना अभ्यास गर्यो भने त आफ्नै पनि कम्पोजिसनमा चाहिँ आफूले गाउन सकिँदैन।
अब साङ्गीतिक कुराकानी नै गरिरहँदाखेरि भोजपुरमा धेरै कलाकारहरू जन्मिनुभयो र त्यसमध्ये पनि केही व्यक्तिहरू मात्रै राष्ट्रिय स्तरमा स्थापित हुन सक्नुभएको छ। धेरै कलाकारहरू चाहिँ अब भोजपुरदेखि सुरु गरेर भोजपुरमै यात्रा सकिएको छ। यद्यपि अब तपाईँको चाहिँ राष्ट्रव्यापी नै एउटा पहिचान भइसकेको छ। के लाग्छ तपाईँलाई, तपाईँको अबको 5 वर्ष या 10 वर्ष पछाडि चाहिँ गनु साङपाङ राईलाई चाहिँ राष्ट्रिय स्तरमा कहाँ पाउन सकिएला?
त्यो त मेरो मेहनतमा भर पर्छ होइन। अब खासमा मैले मेहनत गर्दै गएँ भनेदेखि म अब माथिल्लो लेभलमा पुग्ने हो। अब अहिले नै म भन्न सक्दिनँ। मैले गर्ने भनेको मेहनत हो, कोसिस हो, छोड्नु भएन आफ्नो कामलाई। अब चाहिँ नाफाको हिसाबले हेर्न थाल्यो भनेदेखि मान्छेले प्रगति गर्दैन जहाँसम्म लाग्छ। यति कमाउँछु भन्नेतिर लाग्यो भनेदेखि म यो स्थानमा पुग्छु भन्ने चाहिँ राखियो, तर मेहनत चाहिँ गरिएन भनेदेखि हामी सफल हुँदैन। म मेहनत गरिरहने मान्छे हो, अहिले पनि गरिरहेको छु। अब भोलिका दिनमा के हुन्छ भन्ने कुरो अहिले त भन्न सकिँदैन, तर जहाँसम्म लाग्छ म मेहनत गर्दै जाँदाखेरि ठिकै हुन्छ, राम्रै हुन्छ भन्ने लाग्छ।
अहिले तपाईँ सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत म सुभाष विवासका साथमा कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म भोजपुरे युवा गायक गनु साङपाङ राईसँग साङ्गीतिक कुराकानी गरिरहेको छु। अब अलिकति सामिप्यता एल्बमको कुरा गरौँ। छोटो हिसाबले भन्दाखेरि सामिप्यता एल्बम भित्र रहेका सिर्जनाहरू चाहिँ तपाईँको विचारमा के छन्? सामिप्यता एल्बमका गीतहरू श्रोताहरूले किन सुन्नुपर्छ?
विशेष गरेर अब सामिप्यता एल्बमभित्रका गीतहरू एकै प्याटर्नका छैनन्। पप गीत पनि छ, लोकपप पनि छ, त्यस पछाडि अब आधुनिक टाइपको पनि छ भने एउटा टोटल्ली लोकगीत पनि छ, तर रोमान्टिक गीतहरू छन्। ती हिसाबले गर्दाखेरि अब का श्रोता या लोकगीतका श्रोताहरूलाई मध्यनजर गरिएको छैन, सबैलाई समावेश गर्न कोसिस गरिएको छ। अब मेरो एउटा कोसिस हो, मेहनत हो सङ्गीतमा। अब उहाँहरूले सुनिदिनुपर्छ भन्ने नै म चाहना त राख्दिनँ, तर मन पर्यो भने त सुन्नुहुन्छ भन्ने मेरो आशा हो। विशेष गरेर अब शब्दका हिसाबले उहाँहरूको मन छुन सक्छ, त्यो पनि हो। उहाँहरूको मन छोयो भनेदेखि अब उहाँहरूले सुन्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब गायनको हिसाबले, सङ्गीतको हिसाबले उहाँहरूको मन छुन सक्छ, त्यो हिसाबले सुन्ने हो। तर अब मनै परेन त सुन्नुपर्छ भन्ने मलाई लाग्दैन। जसम्म अब मैले मेहनत गरेको छु, एकचोटि सुनिसके पछाडि उहाँहरूले क्याच गर्नुहुन्छ, केयर गर्नुहुन्छ, फल्नाले गाएको गीत भन्नेसम्म चाहिँ मलाई लाग्छ। र जहाँसम्म भोजपुरमा मेरा गीतहरू श्रोताहरूले राम्रै सुन्नुभएको छ, अघिल्लो एल्बमको पनि र अहिले अबको एल्बमको पनि सुनिराख्नु भएको कमेन्टहरू आइरहेछ, सल्लाहहरू आइरहेछ।
हजुर, अब फेरि तपाईँको अर्को गीत सुनौ, कुन गीत सुनौ?
अब चाहिँ लोक टाइपको गीत सुनौँ, रोमान्टिक गीत नै हो हुन त, तर अलिकति शब्दहरूको हिसाबले हाम्रो जीवनसँग सम्बन्धित छ। त्यस हिसाबले हाम्रो यो गाउँठाउँमै चलिरहेको र मैले सुनेसम्म एउटा कुरो यहाँ पनि म निवेदन गर्छु श्रोताहरू समक्ष यो रेडियोको मार्फतबाट। अब जुन गीत चाहिँ छ सो माया सोसित आउन माया जाउन मसित, मैले कता कता यो गीत चाहिँ गाउँठाउँमा पहिले नै सुनिसकिएको हो भन्ने कुरोहरू सुनेको छु। हुन त मैले यही गाउँठाउँमा भोजपुरमा आइसके पछाडि यो गीत मैले सुनेर अरूकै मुखबाट सुनेर यसलाई रेकर्ड गरेँ हो र एल्बममा समावेश गरेँ। पहिले सुनिसकिएको हो धेरै अगाडि भन्थे बुढापाकाहरूले, तर गीत रेडियोमा या केसेटमा तपाईँहरूले केमा सुन्नुभयो भन्दा त्यो चाहिँ होइन, गाउँठाउँमा मान्छेहरूले गाएको सुनेको हो भन्नुहुन्थ्यो होइन। अनि कतिपय एक दुईजनाले चाहिँ हामीले रेडियोमा पनि सुनेको भन्ने कुराहरू गर्नुभयो, तर मैले मिडियामा जस्तो युट्युबमा खोजी गरेँ, रेडियो नेपालमा सम्पर्क गरेँ, त्यो गीत त्यहाँ छैन भन्ने सके पछाडि चाहिँ मैले यो गीत रेकर्ड गरेको हो। सोमाया सोसित आउन माया जाउन मसित भन्ने रमाइलो प्रकारको एकदमै लोकगीत, नाच्ने प्रकारको पनि गीत, अलिकति मन छुने प्रकारको पनि गीत छ। यही गीत सुनौँ।
हे पानको दुःख हेर सानो खाइदियो चौकैले, पानको दुःख हेर सानो खाइदियो चौकैले, भेटै भयो हेर सानो बेलै र मौकैले। सो माया सोसित आउन माया जाउन मसित, सो माया सोसित आउन माया जाउन मसित, सो माया सोसित आउन माया जाउन मसित, सो माया सोसित आउन माया जाउन मसित। हे सुख दुःख हेर सानो जिन्दगीको पाटो, सुख दुःख हेर सानो जिन्दगीको पाटो, यस्तै रहेछ हेर सानो हामी हिँड्ने बाटो। सो माया सोसित आउन माया जाउन मसित, सो माया सोसित आउन माया जाउन मसित, सो माया सोसित आउन माया जाउन मसित, सो माया सोसित आउन माया जाउन मसित।
हजुर, अब तपाईँको सामिप्यता एल्बमको फेरि म कुरा जोड्छु। सामान्यतया मान्छेले भोजपुरलाई चाहिँ अलिकति दुर्गम ठानेर आफ्नो गाउँठाउँमा विमोचन गराउन चाहँदैनन् र चाहिँ अब काठमाडौँमै गर्ने, सहरमै गर्ने हुन्छ। तपाईँले कुन सोचले चाहिँ यो सामिप्यता एल्बम भोजपुरमा विमोचन गराउने आँट गराउनुभयो?
विशेष त आफ्नो ठाउँ वनको चरी वनमै रमाउँछ भने जस्तै त्यो हिसाबले गर्दाखेरि मैले यही ठाउँलाई रोजेँ। अब अर्को कुरो भनेको अब भ्याली हुँदै अर्थात् चाहिँ ठुल्ठुला सहर हुँदै नै चाहिँ विमोचन गर्ने जुन प्रचलन छ, अब त्यो मिडियाको हिसाबले कभर गर्न खोजेर साथीहरूले त्यसो गर्नुहुन्छ, राम्रो पनि हो। त अहिले अब भोजपुरमा पनि मिडियाको पहुँच छ, सम्पूर्ण राष्ट्रिय दैनिक पत्रिकाहरूको या चाहिँ अनलाइनको या चाहिँ अन्य विभिन्न मिडियाका साथीहरू यहीँ हुनुहुन्छ भने मिडियालाई यहीँ पनि कभर गर्न सकिन्छ, मिडियाले कभर गरिदिन सक्छ। त्यस हिसाबले पनि मलाई त्यस्तो काठमाडौँमै, पोखरामै, धरानमै विमोचन गराउनुपर्छ भन्ने लागेन। आफ्नै ठाउँमा गर्दाखेरि झन् त्यसको चाहिँ स्वाद, मैले पहिलो एल्बम त काठमाडौँमै चाहिँ विमोचन गरे हो, म उतै थिएँ त्यतिखेर। अब यतैतिर आइसके पछाडि पनि यहीँको माहौलमा यहीँको चाहिँ आफ्नै पदाधिकारीहरू, दाजुभाइ दिदी उनीहरूको माध्यमबाट चाहिँ होइन विमोचन गरौँ, नयाँ कुरो हुन्छ। लगभग लगभग भोजपुरमा एल्बम विमोचन पक्कै मैले सुनेको पनि छैन, एकदमै भइहाल्यो भने रेयर हुन्छ जस्तो अपवादको रूपमा मेरो भयो। त्यस्तै अब हिसाबले पनि अलिकति आफ्नै ठाउँमा गर्दा राम्रो हुन्छ भन्ने हिसाबले मैले आफ्नै ठाउँबाट गरेको।
अब अलिकति तपाईँको साङ्गीतिक क्षेत्रकै कुरा गरौँ। भोजपुरमा भइरहेका साङ्गीतिक कार्यक्रममा हुन त भोजपुर भर्खरै आउनुभएको भन्ने कुरो चाहिँ तपाईँले अघि राखिसक्नुभयो। के छ तपाईँको भोजपुरको कार्यक्रममा स्टेजहरूमा सहभागिता कतिको रहँदै आएको छ?
विशेष गरेर त भोजपुरमा साङ्गीतिक कार्यक्रमहरू एकदमै न्यून हुन्छन्। अब छिटपुट रूपमा साना साना प्रोग्राम हुनु फरक कुराहरू हो होइन। अलिकति राष्ट्रिय स्तरका कलाकारहरू ल्याएर ग्रान्ड डिजाइनको हिसाबले प्रोग्रामहरू वर्षमा लगभग एउटा, बढीमा भइहाल्यो भने दुईटा हुनेहरू गर्छन्। म खासै मैले चाहिँ यहाँनिर पर्फर्महरू गरेको छैन। अब विशेष गरेर एउटा के हुँदो रहेछ भने प्रोग्राम आयोजक कस्तो छ को छ भन्नेमा भर पर्छ। अब लिङ्क कस्तो छ भन्ने कुराहरू विशेष गरेर सङ्गीतमा लागिसके पछाडि एल्बम निकाल्यो, हिट भयो, फरक कुराहरू हो। तर आयोजकहरूसँगको लिङ्क विशेष गरेर देखिन्छ, हाम्रोमा मात्रै होइन, हरेक ठाउँमा देखिन्छ, विदेशतिर पनि देखिन्छ। नेपाली कलाकारहरू विदेशमा जाँदाखेरि उनीहरूको कन्ट्याक्टको कुराहरू पहिलेदेखि उनीहरू कन्ट्याक्टमा छन्, उनीहरूलाई नै विशेष गरेर फोकसहरू गर्छन्। त्यस्तो स्थिति हुन्छ। मेरो भर्खरै भर्खरै मेरो भोजपुरमा आगमन भएको कारणले, म आएको कारणले गर्दाखेरि यहाँ त्यति मेरो कन्ट्याक्टहरू बढिरहेको छैन। अब बिस्तारै चिनजान भइरहेछ। अब जस्तो अन्य चिनजान भएका प्रोग्रामहरूमा भइरहेछ, जस्तो आइडलको प्रोग्रामहरूमा जजको कामहरू या पर्फर्म गर्ने कामहरू फिनालेमा होइन भइरहेछ। तर जहाँसम्म लाग्छ प्रोग्राममा पर्फर्म गर्नु मात्रै ठुलो कुरो होइन जस्तो लाग्छ। आफूले दिने भनेको सृजना हो, आफ्नो कला हो,
अब फेरि तपाईँको एउटा गीत सुनौ, कुन गीत सुनाऊ?
अब रोमान्टिक गीत नै सुनौँ। अब चाहिँ समीपता एल्बमको पहिलो नम्बरको गीत ओइगोरी सुन, जुन गीत चाहिँ म आफैले शब्द सङ्गीत नै सिर्जना गर्ने काम गरेको छु र यसको भिडियो चाहिँ युट्युबमा पनि छ। श्रोताहरूलाई, दर्शकहरूलाई हेर्न आग्रह गर्छु। यो भिडियो चाहिँ भीमफेदी गाइजको अभिनयमा रहेको छ र डाइरेक्सन भीमफेदी गाइजको निर्मल लामाजीले गर्नुभएको छ। र अबको एल्बम, यही समीपता एल्बमको तेस्रो नम्बरको सोमासोसितको भिडियो पनि उहाँहरूले नै बनाउने मैले चाहिँ उहाँहरूलाई जिम्मा दिएको छु। सोही गीत ओइगोरी सुन, यो गीत चाहिँ अबको क्रममा श्रोताहरूलाई हामी पस्कौँ।
आकाशैमा चिल घुम्यो फनन, आकाशैमा चिल घुम्यो फनन, मेरो माया छ कति भन, ओइ गोरी सुन, ओइ गोरी सुन, यो ज्यान हाजिर छ है तिम्रै नै हुन, यो ज्यान हाजिर छ है तिम्रै नै हुन, यो ज्यान हाजिर छ है तिम्रै नै हुन। लेकैबाट लेकाली झर्यो, लेकैबाट लेकाली झर्यो, मलाई तिमी साह्रै नै मन पर्यो। ओइ गोरी सुन, ओइ गोरी सुन, यो ज्यान हाजिर छ है तिम्रै नै हुन, यो ज्यान हाजिर छ है तिम्रै नै हुन, यो ज्यान हाजिर छ है तिम्रै नै हुन।
उकालीको यो एक्लो बर, उकालीको यो एक्लो बर, तिमी बाहेक मेरो पोको छ। ओइ गोरी सुन, ओइ गोरी सुन, यो ज्यान हाजिर छ है तिम्रै नै हुन, यो ज्यान हाजिर छ है तिम्रै नै हुन, यो ज्यान हाजिर छ है।
हजुर, अघि चाहिँ तपाईँले आफ्नो साङ्गीतिक यात्रा सुरुवात गरिरहँदाखेरि कलेजमा एडमिसन नगरी गीत रेकर्ड गराउनु भएको सम्मको आफ्नो सङ्गीतप्रतिको एउटा प्यास भनौँ न, त्यो देखाउनु भएको छ।
लगाव। हजुर,
यस बिचमा तपाईँलाई एकदमै अविस्मरणीय लागेका त्यस्ता सङ्गीत क्षेत्रमा लागेका अविस्मरणीय घटनाहरू छ भने श्रोतामा सेयर गरिदिनु।
त्यस्तो विशेष त छैन, तर अब प्रोग्रामको सिलसिलामा अब काठमाडौँमा हुँदाखेरि म अब प्रोग्राममा अति व्यस्त नै हुन्थेँ। म म्युजिक टिचिङ पनि गर्थेँ बोर्डिङ स्कुल हुँदै, भने बिहान म कलेज पढाउँथेँ ब्याचलर्स लेभललाई होइन। अब फुर्सद कम हुन्थ्यो, म्युजिकल प्रोग्रामहरू अरूले गर्नुहुन्थ्यो, हामीलाई बोलाउनुहुन्थ्यो एज अ आर्टिस्टको रूपमा, अतिथि कलाकारको रूपमा, अनि हामीले पनि गर्थ्यौँ। हाम्रोमा एउटा संस्था छ काठमाडौँमा, कलायाम साङ्गीतिक समूह भन्ने, र त्यो कलायाम साङ्गीतिक समूहले एउटा कार्यक्रम, धेरैवटा कार्यक्रम गरेको मध्ये एउटा कार्यक्रम अब नमिठो लागेको कुरा आफूलाई, प्रोग्रामहरू हामीले पुरै सेट गऱ्यौँ, टिकटहरू सेल भइसकेका छ, सब रेडी छ। एकाएक चाहिँ के भइदियो भनेदेखि एउटा राजनीतिक दलले भ्याली बन्दको आयोजना गरिदियो। त्यो भ्याली बन्दको आयोजना गरिदिए पछाडि अब प्रोग्राम कसरी गर्ने, सडक नै अब बन्द भनेपछि बडो तनाव भयो। अनि हामीले फेरि पोस्टपोन गऱ्यौँ, फेरि 1.5 घन्टा पछाडि फेरि खुल्यो, फिर्ता लियो भ्याली बन्द के। त्यस पछाडि फेरि हामीले कनेक्सन गऱ्यौँ, कन्ट्याक्ट गऱ्यौँ, दुनियाँतिर खर्च यताउता गरिसके पछाडि फेरि हामीले कार्यक्रम गऱ्यौँ। हामीले दर्शकहरू सोचेभन्दा बढी दर्शक त उपस्थित हुनुभयो, तर हामीले सोचे जतिको काम गर्न सकेनौँ क्या, पर्फर्म हामीले गर्न सकेनौँ। त्यो समूहले चाहिँ जुन तरिकाले आफ्नो कलालाई प्रस्तुत गर्ने योजना थियो, टाइमिङले गर्दा, त्यस पछाडि चाहिँ दौडधुपले गर्दा, तनावले गर्दा त्यो गर्न सकेन। मलाई त्यो नमिठो लाग्छ म्युजिक पक्षमा आफूले गर्दै गरेको काम चाहिँ आफूले मेहनत गरिसके पछाडि त्यो मेहनत चाहिँ बाहिर त्यही तरिकाले निस्कियोस् भन्ने हामीलाई लाग्छ, मलाई पनि लाग्छ। अब त्यो भइदिएन भने नमिठो लाग्छ। त्यस्तै एउटा आफूले गरेको एउटा प्रोग्राम चाहिँ बन्दको कारणले अति तनाव दियो हामीलाई, राम्ररी त्यो सो गर्न सकेनौँ। त्यसमा मलाई बडो नमिठो लाग्छ। अहिले पनि म सम्झिरहन्छु प्रोग्रामको कुराहरू आयो कि कतै कतै आयोजना गरेको कुरा आफूलाई बोलाएको अवस्थामा त्यस्तो भइदिएला कि उनीहरूलाई पनि घाटा हुन्छ, आयोजकहरूलाई एकदमै घाटा हुन्छ। त्यो भनेको हामीले पनि बुझ्नुपर्छ, कलाकारले पनि बुझ्नुपर्छ आयोजकलाई कति प्रेसर हुन्छ, पीडा हुन्छ भन्ने कुरा। अनि मैले पनि त्यो आयोजकको रूपमा चाहिँ काम गरेको कारणले चाहिँ त्यो साह्रै नमिठो लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। अन्तमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने कृपया राखिदिनु होला।
त्यस्तो भन्न मनै लागेको विशेष भन्ने कुरा पनि छैन, तपाईँले छुटाउनु भएको पनि छैन। अब यही हो, मैले भन्नुपर्दाखेरि नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। श्रोताहरूलाई मैले यो हृदयदेखि नै आग्रह गरेँ र विशेष गरेर मिडियालाई पनि म आग्रह गर्छु, यहाँ कलाकारलाई तुलना गरेर नहेरिदिनु होला। श्रोताले पनि मिडियाले पनि यो स्थानीय, यो राष्ट्रिय, यो अन्तर्राष्ट्रिय भन्ने हिसाबले हाम्रो जुन मिडियामा या श्रोताहरूमा छ नि क्याटेगोरिज गर्ने, त्यो प्रवृत्ति मलाई पटक्कै मन पर्दैन। सबै कलाकारहरूले मेहनत गरेका हुन्छन्, उनीहरूलाई उत्तिकै इज्जत दिनु आवश्यक जस्तो लाग्छ मलाई।
हजुर, म गनु साङपाङ राईसँग साङ्गीतिक कुराकानी गरिरहेको थिएँ। उहाँलाई चाहिँ आफ्नो व्यस्त समयको माझ पनि यहाँ कार्यक्रममा सहभागी भइदिनु भयो र आगामी दिनमा उहाँको सामिप्यता एल्बम सँगसँगै उहाँको साङ्गीतिक जीवनको उज्जवल भविष्यको कामना गर्दै उहाँलाई यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँलाई पनि विशेष गरेर धन्यवाद र रेडियो उन्नति 92.9 FM लाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
आज मैले।